जापानिज भाषा भर्खरै पढ्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले ल्याएका छौँ बिहानदेखि बेलुकीसम्म बोल्ने हुने कुराहरूलाई कसरी बोल्ने जापानिज भाषामा भन्ने कुराहरू चाहिँ यो भिडियोमा छ। तपाईहरुलाई सजिलो लाग्न पनि सक्छ, तर कुनै कुनै वर्डहरू चाहिँ अलिकति गाह्रो पनि छ, तपाईले नबुझ्ने वर्डहरू पनि छ। त्यही भएर तपाईहरुले राम्रोसँग हेर्नुहोला। बरु समय छैन भने अलिकति फास्ट गरेर हेर्दा पनि हुन्छ। मेन मेन सेन्टेन्सहरू सर पढेर तपाईहरुले आफ्नो दिमागमा राख्दा पनि हुन्छ है त। यति भन्दै सुरु गरौँ है। सुरुमा रहेको छ बिहानबाट बेलुकीसम्म हुने कुराहरूलाई जापानिज भाषामा भन्न सिकौँ। सुरुमा रहेको छ अलार्म घडी बज्यो। अलार्म घडी बज्यो भन्नु पर्यो भने मेजामासिगा नारीमासिता भन्नु पर्यो है त। अलार्म घडी बज्यो, बिहान टुटुट गरेर बज्छ नि त घडी हैन, अलार्म बज्यो भनिन्छ नि त हैन, त्यो बज्यो भन्नु पर्यो भने मेजामासिगा नारीमासिता भन्नु पर्यो है त। अर्को हेरौँ, बिहान 5 बजे उठे भन्नु पर्यो भने आशा गोजी नि ओकिमासिता भन्नु पर्यो है त। बिहान 5 बजे उठे भन्नु पर्यो भने आशा गोजी नि ओकिमासिता भन्नु पर्यो है। आशा गोजी नि ओकिमासिता भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, बेडबाट झरे। बेडबाट झरे, बिस्ताराबाट झरे भन्नु पर्यो भने बेद्दोकारा देमास, बेद्दोकारा देमास भन्नु पर्यो है। बेडबाट झरे भनेको यो चाहिँ बेडबाट तल झरिन्छ नि त हैन, त्यो बेलालाई के भन्नु पर्यो? बेद्दोकारा देमास। अर्को हेरौँ, मुख धुन्छु। मुख धुन्छु भन्नु पर्यो भने खाओ ओ आराइमास भन्नु पर्यो है। खाओ ओ आराइमास भनेको मुख धुन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ, दाँत माझ्छु। दाँत माझ्छु भन्नु पर्यो भने हा ओ मिगाकिमास भन्नु पर्यो है। हा ओ मिगाकिमास भन्यो भने दाँत माझ्छु भनेको बुझ्नु पर्दछ है त। हा ओ मिगाकिमास, हा भनेको दाँत, मिगाकिमास भनेको माझ्छु भनेको है त। अर्को हेरौँ, खाजा बनाउँछु है, बिहानको खाजा बनाउँछु भनेर भन्नु पर्यो भने आशा गोहान ओ चुकुरिमास भन्नु पर्यो है। आशा गोहान ओ चुकुरिमास भनेको खाजा बनाउँछु भनेर भनेको है त। खाजा बनाउँछु भन्नु पर्यो भने आशा गोहान ओ चुकुरिमास भनेर भन्नु पर्यो। अर्को नेक्स्ट हेरौँ, टोस्ट र अन्डा पकाउँछु है, ब्रेडको टोस्ट र अन्डा पकाउँछु भन्नु पर्यो भने तोसुतो तो तामागो ओ याकिमास भन्नु पर्यो। याकिमास है आगोमा पोल्नु बसाल्नु भन्ने अर्थ लाग्छ है। तोसुतो ओ तामागो ओ याकिमास, टोस्ट र अन्डा पकाउँछु भनेर भनेको है त। अर्को नेक्स्ट रहेको छ चिया हाल्छु है, गिलासमा चिया हाल्छु भन्नु पर्यो भने ओच्या ओ इरेमास, ओच्या ओ इरेमास भनेको चिया हाल्छु भन्ने अर्थ लाग्छ है त। ओच्या ओ इरेमास भनेको चिया हाल्छु। अर्को नेक्स्ट हेरौँ, टेबलमा खाजा मिलाउँछु। टेबलमा खाजा मिलाउँछु भन्नु पर्यो भने तेबुरुनी आशा गोहान ओ सेत्तो सिमास, तेबुरुनी आशा गोहान ओ सेत्तो सिमास भनेको चाहिँ टेबलमा खाजा मिलाउँछु भनेर भनेको है त। है, टेबलमा खाजा मिलाउँछु भन्नु पर्यो भने तेबुरुनी आशा गोहान ओ सेत्तो सिमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, खाना खान्छु। खाना खान्छु भन्नु पर्यो भने स्योकुजी ओ सिमास भन्नु पर्यो है। स्योकुजी ओ सिमास भनेको खाना खान्छु। स्योकुजी ओ सिमास खाना खान्छु, खाना खान्छु भन्नु पर्यो भने स्योकुजी ओ सिमास भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, खाना खानुभन्दा अघि भनिने शब्द। तपाईँले केही कुरा खाना खाँदै हुनुहुन्छ भने चाहिँ त्योभन्दा पहिला तपाईँले इतादाकिमास भनेर मात्रै खानुपर्छ भनेको है। खाना खानुभन्दा अगाडि जापानिजहरूले इतादाकिमास भनेर खान्छ है। खाना खानुभन्दा अगाडि भनिने शब्द हो है यो चाहिँ इतादाकिमास। खाना खानुभन्दा अगाडि के भन्नु पर्यो? इतादाकिमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, खाना खाएपछि भनिने शब्द। अघि खाना खानुभन्दा अगाडि थियो, अब खाना खाइसकेपछि गोचिसौ सामा देसिता, गोचिसौ सामा देसिता, खानाको लागि धन्यवाद भनेर भनेको है त। यो खानापछि, खाना खाइसकेपछि यो वर्ड प्रयोग गर्नु पर्दछ, गोचिसौ सामा देसिता है, खाना खाएपछि भनिने शब्द। अर्को हेरौँ, सामान मिलाउँछु है, त्यो तपाईँ खाना खाएपछि जुन प्रयोग गरिन्छ त्यो सामानहरू मिलाउँछु भनेर भन्नु पर्यो भने शोक्की ओ खाता जुकेमास, शोक्की ओ खाता जुकेमास भनेर भन्नु पर्यो है त। है, सामान मिलाउँछु, त्यो खानेकुराको सामान है, अरू सामान होइन, खाना जुन किचनको सामानहरू हुन्छ नि त होइन, त्यो सामान मिलाउँछु भन्नु पर्यो भने शोक्की ओ खाता जुकेमास भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, नुहाउँछु। नुहाउँछु भन्न पर्यो भने स्यावा ओ आबिमास भन्नु पर्यो है। नुहाउँछु भन्नु पर्यो भने स्यावा ओ आबिमास भनेर भन्नु पर्यो। स्यावा ओ आबिमास भनेको नुहाउँछु भन्ने अर्थ लाग्यो है त। अर्को नेक्स्ट हेरौँ, कपडा फेर्छु, लुगा फेर्छु भन्नु पर्यो भने किगाएमास, किगाएमास भनेको कपडा फेर्छु। जुन कुरा लगाउनु भयो त्यो कुरा चाहिँ फेरेर अर्को लगाउँदाखेरि भन्नु पर्यो किगाएमास, कपडा चेन्ज गर्छु, लुगा फेर्छु भनेर भनेको है त। अर्को हेरौँ, कपाल काइयो कोर्छु, कपाल चाहिँ काइयोले मिलाउँछु, काइयोले कोर्छु भन्नु पर्यो भने खामी ओ तोखासिमास भन्नु पर्यो है त। खामी ओ तोखासिमास भनेको कपाल काइयोले कोर्छु भनेर भनेको है त। कपाल मिलाउँछु अथवा कपाल काइयोले कोर्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ, बाहिर निस्किन्छु। बाहिर निस्किन्छु भन्नु पर्यो भने सोतोनी देमास भन्नु पर्यो है। सोतोनी देमास भनेको बाहिर निस्किन्छु, सोतोनी देमास बाहिर निस्किन्छु। अर्को हेरौँ, बस स्टपसम्म हिँड्छु। बस स्टपसम्म हिँड्छु भन्नु पर्यो भने बासुतेई मादे आरुकिमास, बासुतेई मादे आरुकिमास, बस स्टपसम्म हिँड्छु। बासुतेई मादे आरुकिमास, बस स्टपसम्म हिँड्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, बस कुर्छु। बस कुर्छु भन्नु पर्यो भने बासु ओ माचिमास, बासु ओ माचिमास भनेको बस कुर्छु। बस आउन के ढिलो हुन सक्छ, म कुर्छु भन्नु पर्यो भने बासु ओ माचिमास, बस कुर्छु भनेर भनेको है त। अर्को हेरौँ, बस आयो। बस आयो भन्नु पर्यो भने बासुगा किमासिता, बासुगा किमासिता, बस आयो। बासुगा किमासिता भनेको बस आयो। अर्को नेक्स्ट हेरौँ, बसमा चढ्छु। बसमा चढ्छु भन्नु पर्यो भने बासुनी नोरिमास है, बासुनी नोरिमास भनेको बसमा चढ्छु। अर्को हेरौँ, स्कुलतिर लाग्छु। स्कुलतिर जान्छु र लाग्छु है, अलग अलग वर्ड हुन्छ, त्यही भएर यसलाई चाहिँ लाग्छु है। स्कुलतिर लाग्छु भन्नु पर्यो भने गाक्कौनी मुकाइमास, गाक्कौनी मुखाइमास भनेको स्कुलतिर लाग्छु है, स्कुलतिर जान्छु, स्कुलतिर लाग्छु भन्नु पर्यो भने गाक्कौनी मुखाइमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, साथीसँग कुरा गर्छु। साथीसँग कुरा गर्छु भनेर भन्नु पर्यो भने तोमोदाची तो हानासिमास, तोमोदाची तो हानासिमास भनेको के रहेछ? साथीसँग कुरा गर्छु भन्ने अर्थ लाग्दो रहेछ है त। साथीसँग कुरा गर्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तोमोदाची तो हानासिमास, तोमोदाची तो हानासिमास है त। अर्को नेक्स्ट हेरौँ, कक्षामा छिर्छु। कक्षामा पस्छु, कक्षामा छिर्छु भन्नु पर्यो भने कुरासुनी हाइरिमास, कुरासुनी हाइरिमास, क्यौसिचु पनि भन्छ, कुरासु पनि भन्छ, जे भन्दा नि हुन्छ है। कुरासुनी हाइरिमास भनेको कक्षामा छिर्छु। अर्को नेक्स्ट हेरौँ, कक्षा सुरु हुन्छ, क्लास पिरियड सुरु हुन्छ भनेको है। यो भन्नु पर्यो भने जिउग्योगा हाजिमारिमास, जिउग्योगा हाजिमारिमास भनेको कक्षा सुरु हुन्छ। कक्षा सुरु हुन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जिउग्योगा हाजिमारिमास है त। अर्को नेक्स्ट हेरौँ, सरले पढाउनुहुन्छ। सरले पढाउनुहुन्छ भन्नु पर्यो भने सेन्सेइगा ओसिएमास, सेन्सेइगा ओसिएमास, सरले पढाउनुहुन्छ। सेन्सेइगा ओसिएमास, सरले पढाउनुहुन्छ। अर्को हेरौँ, अध्ययन गर्छु। अध्ययन गर्छु भन्नु पर्यो भने बेन्क्यौ सिमास, बेन्क्यौ सिमास भन्नु पर्यो भने अध्ययन गर्छु। अर्को नेक्स्ट हेरौँ, नोट सार्छु। सरले बोर्डमा लेखाइदिएको अथवा चाहिँ सरले भनेको कुरा सार्छु भन्नु पर्यो भने नोतो ओ तोरिमास, नोतो ओ तोरिमास भनेर भन्नु पर्यो है त। नोट सार्छु भन्नु पर्यो भने नोतो ओ तोरिमास, नोट सार्छु। अर्को हेरौँ, लन्च ब्रेक हुन्छ। लन्च ब्रेक हुन्छ भन्नु पर्यो भने हिरुयासुमी नि नारिमास। हिरुयासुमी नि नारिमास, लन्च ब्रेक हुन्छ, टिफिन टाइम हुन्छ भन्नु पर्यो भने हिरुयासुमी नि नारिमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, साथीसँग खाजा खान्छु। साथीसँग खाजा खान्छु भन्नु पर्यो भने तोमोदाची तो ओबेन्तो ओ ताबेमास। तोमोदाची तो ओबेन्तो ओ ताबेमास, साथीसँग खाजा खान्छु है त। तोमोदाची तो ओबेन्तो ओ ताबेमास, साथीसँग खाजा खान्छु। अर्को नेक्स्ट हेरौँ, बाहिर खेल्न जान्छु भन्नु पर्यो भने आसोबी नि इकु कोतो गा आरिमास। बाहिर खेल्न जान्छु भन्नु पर्यो भने आसोबी नि इकु कोतो गा आरिमास भन्नु पर्यो है त। के रहेछ? आसोबी नि इकु कोतो गा आरिमास भनेको बाहिर खेल्न जान्छु भन्ने अर्थ लाग्यो है त। अर्को नेक्स्ट हेरौँ, कक्षा सकिन्छ। कक्षा सकिन्छ भन्नु पर्यो भने जुग्यो गा ओवारिमास। जुग्यो गा ओवारिमास, कक्षा सकिन्छ। जुग्यो गा ओवारिमास भन्नु पर्यो भने है भनेको के रहेछ? कक्षा सकिन्छ भन्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, घर फर्किन्छु। घर फर्किन्छु भन्नु पर्यो भने इएनी खाएरिमास। इएनी खाएरिमास भनेको घर फर्किन्छु। घर फर्किन्छु भन्नु पर्यो भने इएनी खाएरिमास भन्नु पर्यो है त। अर्को हेऱ्यौँ, गृह कार्य गर्छु, होमवर्क गर्छु भन्नु पर्यो भने स्युकुदाई ओ सिमास। स्युकुदाई ओ सिमास भनेको गृह कार्य गर्छु, होमवर्क गर्छु भन्ने अर्थ लाग्छ है। स्युकुदाई ओ सिमास, गृह कार्य गर्छु। अर्को नेक्स्ट हेरौँ, टिभी हेर्छु। टिभी हेर्छु भन्नु पर्यो भने तेरेबी ओ मिमास। तेरेबी ओ मिमास भनेको टिभी हेर्छु। अर्को नेक्स्ट हेरौँ, बेलुकीको खाना बनाउँछु। बेलुकीको खाना बनाउँछु भन्नु पर्यो भने यु गोहान ओ चुकुरिमास है। यु गोहान ओ चुकुरिमास, बेलुकीको खाना बनाउँछु भनेको के रहेछ? यु गोहान ओ चुकुरिमास, बेलुकीको खाना बनाउँछु। अर्को हेरौँ, परिवारसँग खाना खान्छु। परिवारसँग खाना खान्छु भनेर भनेको खाजोकुतो गोहान ओ ताबेमास। खाजोकुतो गोहान ओ ताबेमास भनेर भनेको परिवारसँग खाना खान्छु भनेर भनेको है त। खाजोकुतो भनेको परिवारसँग, गोहान ओ ताबेमास भनेको खाना खान्छु। परिवारसँग खाना खान्छु भन्नु पर्यो भने खाजोकुतो गोहान ओ ताबेमास भन्नु पर्यो है त। अर्को हेरौँ, खाना पछि सामान मिलाउँछु। खाना पछि सामान मिलाउँछु भन्नु पर्यो भने सोकुगोनी खाता जुकेमास। सोकुगोनी खाता जुकेमास भन्नु पर्यो है त। सोकुगोनी खाता जुकेमास भनेको खाना पछि सामान मिलाउँछु। अर्को नेक्स्ट हेरौँ, नुहाउँछु, मतलब त्यो बाथटबमा छिर्छु भनेर भनेको है। बाथटबमा छिर्छु भन्नु पर्यो भने ओफुरोनी हाइरिमास। त्यो टबमा हुन्छ नि फिल्ममा खेलाउने जस्तो, जापानमा त सबैकोमा हुन्छ है। ओफुरोनी हाइरिमास भन्छ है। ओफुरोनी हाइरिमास बाथटबमा पस्छु भन्ने अर्थ लाग्छ, तर त्यो भनेको नुहाउनु भन्ने सेन्स लाग्छ है त। अर्को हेरौँ, सुत्नु अघि किताब पढ्छु। सुत्नु अघि किताब पढ्छु भन्नु पर्यो भने नेरुमाएनी होन ओ योमिमास। नेरुमाएनी होन ओ योमिमास भनेको सुत्नु अघि किताब पढ्छु भन्ने अर्थ लाग्छ है त। अर्को नेक्स्ट हेरौँ, शुभरात्रि, गुड नाइट भन्नु पर्यो भने ओयासुमिनासाई। ओयासुमिनासाई भनेर भन्नु पर्यो है त। शुभरात्रि, गुड नाइट भन्नु पर्यो भने ओयासुमिनासाई है। ल, यति मात्रै हो। Thanks for watching. मिते कुरेते आरिगातो गोजाइमास। तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इश्शोनी गम्बरिमास्यो। बाई।